एउटा कार्यविधिमा उल्लेख गरे बमोजिम कृषकहरू वर्गीकरण हुनुभएको छ। यो कुरा हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। यसैलाई मध्यनजर राखेर हामीले विशिष्ट कृषक, उद्यमी कृषक, व्यवसायिक कृषक, व्यावसायिक उन्मुख कृषक र साना व्यावसायिक कृषक हामीले 5वटा कृषकहरूलाई परिचयपत्र वितरण गरेका छौँ भने निर्वाहमुखी कृषक र शौकिन किसानलाई परिचयपत्र वितरण नभएको कुरा हजुरहरू सामु अनुरोध गर्न चाहन्छु। यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि पोखरा महानगरपालिकाका मेयर आदरणीय व्यक्तित्व मानबहादुर जीसीज्यूलाई अनुरोध गर्न चाहन्छु। सबैलाई एकमुष्ट रूपमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यो कार्यक्रम के हो र यो कार्यक्रम हामीले के कसरी गर्दैछौँ भन्ने कुरा र समग्र कृषकहरूलाई स्वागत गरिदिनु हुनको लागि कृषि तथा पशु विकास महाशाखाका महाशाखा प्रमुख मनोहर कटैया सरलाई अनुरोध गर्न चाहन्छु।
किसानको पहिचान हुन सकेन, किसानको परिचय पत्र प्राप्त गर्न सक्नु भएन र धेरै अनुदानका कार्यक्रमहरू आए, सहयोगका कार्यक्रमहरू आए, सक्कली किसानसँग पुग्न सकेन, बिचौलियाको बिगबिगी भयो, वास्तवमा सरकारी गरेको लगानी सही सदुपयोग हुन सकेन, सही किसान पहिचान हुनु पर्यो भनेर धेरै पहिलादेखि कुराहरू उठिरहे। यी कुराहरू सङ्घ सरकार हुँदै उठ्यो, प्रदेश सरकार, यो सङ्घीय तीन तहको सरकारमा पनि धेरै कुराहरू उठ्यो र यसलाई अझै व्यवस्थित गर्दै जानुपर्छ भनेर विभिन्न सरकारहरूको आफ्नो स्वायत्तता हुँदै गर्दा पोखरा महानगरपालिकाले पनि एक किसिमको अभियान नै सञ्चालन गर्यो। अब हामीले गर्ने कार्यक्रमहरू पारदर्शी होस्, हामीले गर्ने क्रियाकलापहरू सक्कली किसान भठाँ पुगोस् र हामीले गरेका क्रियाकलापहरूले किसानको स्तर उन्नति होस् र यो पोखरा महानगरपालिकाभित्र अन्य क्षेत्रले भन्दै गर्दा महानगरपालिकामा के क्षेत्र छ, यो त बजार क्षेत्र हो भन्ने छ, तर तथ्याङ्क र वस्तुगत स्थिति यहाँको परिस्थिति हेर्ने हो भने नेपालकै सबैभन्दा ठुलो महानगरपालिका लगभग 464 स्क्वायर किलोमिटर क्षेत्रफलमा फैलिएको क्षेत्रमा हामीसँग यति धेरै घरहरू बनेर भन्दा पनि अझै 40% त कृषियोग्य भूमि नै यहाँ ठाउँमा भएको देखिन्छ, जहाँ वनको क्षेत्रफल 41% छ। यी सबै कुराहरू जुन कृषि र वनका जोडिएका क्षेत्रहरू भनेका चाहिँ पशुपालनका लागि उपयुक्त ठाउँ हो। यहाँ उपभोक्ताहरू एकदम बढी हुनुहुन्छ, बढी सचेत हुनुहुन्छ। उहाँहरू अब बिस्तारै इन्टरनेसनल लेभलको गुणस्तर चाहिन्छ, हामी त्यो किसिमको ग्यारेन्टी भएको वस्तुहरू खान चाहन्छौँ भन्ने उहाँहरूको डिमान्ड छ। त्यो डिमान्ड परिपूर्ति गर्नको लागि पनि अहिले हामीलाई अब उत्पादन वृद्धि गर्नुभन्दा पनि यहाँ भइरहेका उत्पादनहरूलाई मूल्य श्रृङ्खलामा जोडेर यसका भ्यालु एडिसन गरेर चाहिँ अब गुणस्तरको सुनिश्चितता गर्नुपर्ने जरुरी देखिन्छ। किन भन्दा गण्डकी प्रदेश र विशेष गरेर यो पालिका अधिकांश तराईबाट आएका भैँसीहरू, ती पनि इन्डियाबाट आएका भैँसीहरू छन्, यसको मूल्य कायम गरिदिनुहोस् त तपाईँहरूले अनुदान दिन पर्दैन, यति लिटर दुध दिने भैँसीको मूल्य यति कायम गरिदिनुहोस् भनेर कृषक साथीहरूले हामीलाई अब भन्नुहुन्छ। अनि फार्ममा काम गर्ने मान्छे चाहिएको छ। अहिले धेरै जसो फार्ममा चाहिँ काम गर्ने मान्छेकै अभावका कारण चाहिँ कतिपय फार्महरू धरापमा परेको हेर्दै गर्दा अनुदान लयो एकपटक अनि फार्म बिक्री गर्यो, सकेर बिक्री गर्नुभयो होइन, कति कति बाध्यताले पनि कसैको बिक्री गर्न पर्ने देखिन्छ। यो पछिल्लो समय जब यो लकडाउन भयो त्यसपछि मान्छे काम गर्न आउने 20,000 मैले स्यालेरी दिन्छु, मेरोमा काम गर्ने फार्ममा काम गर्ने मान्छे पाइएन भन्ने छ। हाम्रो दाजुभाइ दिदीबहिनीहरू बेरोजगार हुनुहुन्छ, काम पाइएन पनि भन्नुभएको छ। यो पशुपालन क्षेत्रमा संलग्न व्यवसायीले सबले चाहिँ दुई चारजनालाई रोजगारी एभरेजमा रोजगारी दिनुभएको छ। यो रोजगारी दिनुभएर उहाँहरूले थप राज्यलाई जुन चाहिँ राज्यले सिर्जना गर्ने पर्ने यो रोजगारी छ उहाँहरूले दिनुभएको छ। यो तर्फको लागि पनि म तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अब आजको यो दिनमा पोखरा यो द्वन्द्वकै यो बिचमा समय आयो, तपाईँहरू दुध बोकेर त्यो क्यान्टिन भाँडोमा दुध बोकेर हिँड्नुपर्ने भयो। एउटा किसानको परिचय पत्र नहुँदाखेरि तपाईँलाई बाटोमा धेरै ठाउँमा अवरोध भयो। तराईबाट पराल ल्याउने क्रममा तपाईँहरूलाई बिच बिचमा रोकियो, एउटा चिठी अनिवार्य चाहिने भयो। कमसेकम किसान हो, व्यावसायिक रूपमा गरिरहेको छ भने उसलाई एउटा आइडेन्टिटी, आधिकारिक रूपमा आइडेन्टिटी दिएर तपाईँहरूको पहिचान गराएर भोलिका दिनमा पाउने सेवा सुविधाहरूमा पनि एउटा ग्यारेन्टी गराएर अनि राज्यबाट जुन सहुलियत दरमा ऋणहरूका कुराहरू छन्, जुन बिमाका सहयोग कार्यक्रमहरू छ, यसलाई पनि व्यवस्थित गर्न पाइयोस् र कार्यक्रम एउटै परिचय पत्रको नम्बरको आधारमा सङ्घ सरकारले पनि त्यही सहयोग गर्ने, प्रदेश सरकारले पनि त्यही सहयोग गर्ने, स्थानीय सरकारले पनि त्यही सहयोग गरेर दोहोरोपन तेहोरोपन भइरहेका कुराहरूलाई पनि घटाएर धेरैभन्दा धेरै हामी कभरेज पनि बन्न सकोस् भन्ने उद्देश्यका साथ यो महानगरपालिकाले प्रदेश सरकारका केही कार्यविधिहरूलाई पनि टेकेर महानगरपालिकाले आफ्नो यो क्षेत्रका पशुपालक कृषकहरूको चाहिँ एउटा व्यावसायिक पहिचानको लागि यो कार्ड वितरण गर्ने काम सुरु गरेको छ। यो यति मात्रै कृषक होइन, यहाँ आज लगभग हाम्रो 280 जतिको 288 जतिको चाहिँ छ। यो निरन्तर चलिरहन्छ। यसमा छुट्नुभएका धेरै हुनुहुन्छ, अझै छुट्नुभएकोलाई पनि यसमा संलग्न हुने र भोलिका दिनमा अझै धेरैलाई व्यवस्थित गर्दै लाने यसमा कुरा रहन्छ। र अहिले पछिल्लो समय कस्तो छ भने खेती कसैले बङ्गुर पालन गर्नुभएको छ, एउटा किसानले जग्गा भाडामा लिएर बङ्गुर पालन गर्नुहुन्छ, केही समयसम्म त्यहाँ कुनै पनि घर बन्दैन, अनि फेरि पछि बिस्तारै घर बन्दै जान्छ, अनि कुखुरा पालनको गन्ध आयो ल हाम्रो यो व्यवसाय फार्म उठाइदेऊ जस्ता गुनासाहरू पनि धेरै आयो। किन भन्दा हाम्रो एउटा स्पष्ट अडान हुनुपर्यो। जसरी पिग फार्म एउटा ठाउँमा जसरी पिग पार्क बनेको छ त्यस्तै बधशालाहरू व्यवस्थित बधशाला हुन जरुरी छ। बजार फोहोर हुनुको एउटा दुर्गन्धित हुनुको मुख्य कारण भनेको चाहिँ यो पशुजन्य उत्पादनका कुराहरू हुन्, तरकारीजन्य उत्पादनका वेस्टहरूले हो, किनभने यो गन्ध आउने वस्तुहरू छ, यसलाई पनि हामीले व्यवस्थित गर्नुपर्ने छ। त्यो हिसाबले तपाईँहरूले कार्यक्रम तपाईँहरूले माग्ने हो, तपाईँहरूको डिमान्ड अनुसार कार्यक्रम आउँदै गर्दा अब यहाँ छाडा चौपायाका व्यवस्थापन गर्ने कुरा, बधशाला पनि अब बङ्गुरको बधशाला छुट्टै, अब राँगोजन्य वस्तुको बधशाला छुट्टै, खसी कुखुराको छुट्टै छुट्टै बधशालाको काममा पनि हामी लाग्नुपर्नेछ। धेरै कामहरू गर्नुपर्नेछ। यो सहरको क्षेत्रमा जनताको चाहना पनि दिन प्रतिदिन बढ्दैछ। अब गुणस्तरीय वस्तुहरू निरन्तर पाउन सकौँ भन्ने पनि छ। यी सबैलाई महानगरपालिकाले यो पालिकाभित्र पशुपालन गर्नको लागि मापदण्ड त कायम गरेको छ। त्यो मापदण्ड हेरेर त्यहाँको प्राविधिकले सिफारिस गरेपछि मात्रै त्यो फर्म चाहिँ दर्ता गर्न योग्य हुन्छ। किन त्यसो गरिएको त भन्दा कमसेकम भोलिका दिनमा त्यहाँको व्यवसायीले गन्ध आयो यो आयो भनेर कम्प्लेन गर्न नसकोस्, वातावरण मैत्री पनि होस्, वातावरणलाई पनि धेरै असर नगरोस्, सबैको सुसम्बन्ध होस् र यो व्यवसाय राम्रोसँग फस्टाओस् भन्नको लागि एउटा मापदण्ड कायम गरेको छ। यो मापदण्ड वास्तवमा कतिले झन्झट पनि मान्नुहुन्छ, 2 दिन लाग्यो 3 दिन लाग्यो हाम्रो फर्म दर्ता गर्ने, हामी गरेर खाने मान्छेलाई झन्झट भयो भन्नुहुन्छ। तर तपाईँ हतारमा गरेर 3 दिनपछि अथवा 3 वर्षपछि तपाईँले त्यो ठाउँ छोड्न पर्यो भने झन् बढी समस्या पर्छ। त्यो हिसाबले त्यसलाई नबुझिदिनु होला। एउटा मापदण्ड जुन सरकारले कायम गरेको छ त्यो मापदण्डलाई पालना गरेर तपाईँहरूले आगामी दिनमा आफ्नो कारणले अरूलाई असर नपर्ने गरेर फर्म व्यवस्थापन गरौँ र राज्यको विभिन्न तहबाट पाउने सेवा सुविधा तपाईँहरूकै लागि आउने हो। कति कृषकहरूले चाहिँ यो हामीलाई होइन भन्नुहुन्छ, तर वास्तवमा तपाईँहरू नपाउनु भएको किसान छैन। हामीले लिस्ट पनि हेऱ्यौँ, गत वर्ष हामीले बिमामा केही सपोर्टहरू आधा अनुदान गरेका थियौँ। अहिले प्रदेश सरकारले तपाईँले बिमा गर्नुभयो भने बिमाको पुरै रकम चाहिँ प्रदेश सरकारले दिने व्यवस्था पनि भएको छ होइन। हिजोको दिनमा त्यो कार्यक्रम राम्रो देखिया हुनाले यसलाई निरन्तरता भएको कुरा तपाईँहरूलाई जानकारी गराउँदै यो कार्यक्रममा जति पनि पाल्नुभएको छ, वास्तवमा हाम्रो समय धेरै छ, कम छ, हामी एकदम बिजी छौँ। सबैभन्दा बिजी हुनुपर्ने पशुपन्छी पालक कृषकहरू नै हो। किन भन्दाखेरि कति बेला खुवाउनु पर्ने, कति बेला दुध लिएर जाने, बिहान 5 बजेदेखि बेलुका 10 बजेसम्म बिजी हुने सेक्टर हो यो। यो सेक्टरमा सजिलो छैन, सबै काम आफैले गर्नुपर्छ। 3 दिन भयो, मैले 3 महिना भयो सर बाहिरको समाचार नहेरेको भन्ने कृषकहरू पनि मैले पशुपालक कृषकहरू भेटेँ होइन। अब यो किसिमको मेहनत र गर्नुभएको छ, यसलाई हामी सम्मान गर्छौँ र भोलिको दिनमा हाम्रो तर्फबाट गर्नुपर्ने सेवा सहयोगहरूका कुरा तपाईँहरूलाई सुन्दै यो हाम्रो अगाडि बढ्नेछौँ भन्ने कुरामा जानकारी गराउँदै यो कार्यक्रमलाई महत्त्व दिएर छोटो समयमा, सायद हामीले हिजो नै तपाईँहरूको डेट फिक्स भएर यति छोटो समयमा हामीले खबर गऱ्यौँ र यहाँ तपाईँहरू आउनुभयो र जति पनि साथीहरूले यहाँ मेहनत गर्नुभएको छ तपाईँहरू सम्पूर्णलाई विशेष गरेर यो कार्यक्रमको गरिमा बढाउन माननीय मुख्य कृषि मन्त्री लेखबहादुर थापा मगरज्यू आउनुभएको छ। उहाँले विशेष महत्त्व दिनुभयो यो कार्यक्रमलाई, किन कृषककै मन्त्रीज्यू हुनुहुन्छ, महानगरपालिकाको मेयरज्यू सधैँ लागिरहनु भएको छ, उहाँले हामीलाई भनिरहनु भएको छ यसलाई व्यवस्थापन गर्नुहोस्, तपाईँहरू यो महानगर अन्तर्गतको शाखा हुनुहुन्छ, यहाँ के पर्छ समस्याहरू ल्याउनुहोस्, हामी समाधान गर्ने प्रयास गरौँला भनेर उहाँले वचन दिइरहनु भएको छ। अरू सम्पूर्ण व्यवसायी साथीहरू जति आउनु भएको छ तपाईँहरूको हामीलाई सकारात्मक सल्लाह, कहीँ दुरुपयोग भयो भने त्यसका कुराहरू पनि स्वतःस्फूर्त रूपमा लिएर यो तपाईँको आफ्नै सरकार हो भन्ने हिसाबले जानकारी गराउनु होला। कहीँ गल्ती कमजोरी होला, आगामी दिनमा ती गल्ती कमजोरी नहुने गरी अझ योभन्दा धेरै ठाउँहरूमा कार्यक्रम पुग्ने गरी हाम्रा कार्यक्रमहरू लैजाने पनि मैले महाशाखा प्रमुखको हिसाबमा तपाईँहरूलाई बाचा गर्दै यो कार्यक्रममा आउनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूलाई फेरि पुनः स्वागतम, स्वागतम, स्वागतम। हस्, नमस्कार।